भएर गरेको होइन, किनकि हाम्रो सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने हिसाबले चाहिँ अनि यस अभियानमा लागेको हौँ। सहयोग।
अनि उहाँहरूले गरिदिनु भयो, तर हाम्रो दिदीको नागरिकता पनि बन्यो। धेरै कुरा बोल्न जान्ने पनि होइन। नमस्कार, सबैलाई धन्यवाद।
धेरै ठुलो त होइन, तपाईँ सानो सहयोगले अर्को वर्षौँ वर्षदेखि नबनेको नागरिकता हामीले बनाइदिएका छौँ।
जुन उहाँ हुनुहुन्छ हजुरआमा, उहाँको चाहिँ 71 वर्ष उमेर भइसकेको रहेछ, तर पनि उहाँको नागरिकता चाहिँ थिएन रहेछ होइन।
गर्न सक्नुहुन्छ भने तपाईँहरू हृदयदेखि गर्नुहोस्, मुखले पनि मुखले बोलेको जस्तो दिनुहोस्। यदि गर्न सक्नुहुनु भने हामीलाई झुट्टा आश्वासन नदेखाउनुहोस्।
त्यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो अवस्थामा पनि उहाँले जुन नागरिकताको अभाव हुनु थियो भने हामीले त्यो नागरिकता चाहिँ आज प्रदान गर्दैछौँ। सम्पूर्णलाई नमस्ते, म चाहिँ सुजन चेपाङ। हामी हाल कैलाश गाउँपालिका वडा नम्बर 7 बाट हाम्रो युवा टिम छौँ हामी। र आज चाहिँ हामी खास विशेष कुरा हाम्रो सुकुमाया चेपाङ जुन उहाँ हुनुहुन्छ हजुरआमा, उहाँको चाहिँ 71 वर्ष उमेर भइसकेको रहेछ, तर पनि उहाँको नागरिकता चाहिँ थिएन रहेछ होइन। नागरिकता नभएको कारणले गर्दाखेरि सामाजिक सुरक्षा भत्ता जति पनि नेपाल सरकारबाट आउनुपर्ने, उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरूबाट चाहिँ वञ्चित हुनुहुन्थ्यो रहेछ होइन। अनि उहाँले पाइराख्नुपर्ने कुराहरू पाइराख्नु भएको थिएन एउटा नागरिकताको कारणले गर्दाखेरि। अनि त्यो अवस्थामा चाहिँ हामीलाई कतैबाट सूचना प्राप्त भएअनुसार हामी उहाँको घरमा गएर सोधपुछ गर्दा स्पष्ट रूपमा बुझ्दाखेरि चाहिँ हो भन्ने प्रमाणित भयो र उहाँको त्यो अवस्थादेखि चाहिँ हामी चुप बस्न सकेनौँ। त्यो पश्चात हामी चाहिँ कैलाश यही साथकै हाम्रो साथीहरू हुनुहुन्छ, उमेश चेपाङ, नेत्र चेपाङ, हाम्रो अनिस चेपाङ, हामी चारजना छौँ र हामीले चाहिँ एउटा अभियान जस्तै लिएर ल जाऊँ न त गएर उहाँको अवस्था के रहेछ भनेर बुझ्दाखेरि प्रमाणित भइसकेपछि त्यो नागरिकता नभएको प्रमाणित हुने बित्तिकै हामीले चाहिँ उहाँलाई नागरिकता बनाइदिने भन्ने जुन लिएको थियौँ र बनाएर पनि आज त्यो काम सक्सेस भएको छ। हामी चारजना टिम मिलेर हामी चारजनाले जति सक्दो गऱ्यौँ। कुनै पनि सङ्घ संस्था, कुनै पनि व्यक्तिबाट कुनै साथ सपोर्ट, सहयोग, आर्थिक सहयोग केही पनि छैन। तर पनि हामी आफ्नो आफ्नो गोजीबाटै आर्थिक सङ्कलन गरेर उहाँको जुन कामलाई हामीले सक्सेस बनाएका छौँ। र हिजोको दिनहरूमा जसले तपाईँहरूले अगाडि बढ्नु, तपाईँहरूले साथ सपोर्ट दिन्छु भन्नुभएको थियो, उहाँहरूलाई पनि अब धन्यवाद। जसले आश्वासन दिएर आर्थिक सहयोग गर्छु, यो गर्छु, त्यो गर्छु भन्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलिको दिनहरूमा अब अझ मजबुत तरिकाले लाग्नुपर्ने रहेछ, कोही कसैको भरमा पर्नु ठिक होइन रहेछ भन्ने कुरा पाठहरू सिक्यौँ। अब हामी त्यही तरिकाले लाग्नेछौँ। र आज चाहिँ जुन हामीले काम गऱ्यौँ, उहाँलाई 71 वर्षको उमेरमा पनि उहाँको अवस्था त्यस्तो छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ। त्यो अवस्थामा पनि उहाँले जुन नागरिकताको अभाव हुनु थियो भने हामीले त्यो नागरिकता चाहिँ आज प्रदान गर्दैछौँ। हामी हेटौँडा पुगे गएर आज लगभग 4-5 दिन भयो होला हामी यो काममा लागेको र त्यो काम सकिएर आज चाहिँ उहाँलाई नागरिकता हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो चारजना साथीहरू छौँ र उहाँहरूले आफ्नो धारणा पनि राख्नुहुन्छ। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जसले सहयोग गर्नुभएको हाम्रो सहयोगी साथीहरू हुनुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। भोलिको दिनहरूमा तपाईँहरूले अझै पनि साथ सपोर्ट गरिदिनु हुनेछ र हाम्रो काम देखेर यदि तपाईँहरूले पनि केही साथ सपोर्ट होइन, हरेक कुराहरू केही न केहीमा सपोर्ट गर्नु चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। हामी यस्तै दिन दुखी होइन, यसरी हरेक कुराले वञ्चित भएको व्यक्तिहरूलाई हामी सपोर्ट गर्दै जानेछौँ भोलिको दिनहरूमा। र भन्दै मेरो कुरा चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु र उहाँहरूको धारणा राख्नुहुन्छ।
सम्पूर्णमा नमस्ते, म नेत्र चेपाङ, कैलाश 7 नम्बर वडा। हामी 7 नम्बर वडाबाट हामीले चाहिँ विशेष गरी यो अभियानता किन चलाएका हौँ भने विशेष गरी एकदमै अशक्त अनि अपाङ्ग भएको यहाँ सुकमाया चेपाङ अन्तीलाई चाहिँ हामीले चाहिँ सहयोग सबैजनाले जसले जति सकेका छौँ अनि हामीले सकेको सहयोग चाहिँ गरेका छौँ। कतिपय अस्तिको जुन हामीले सहयोग गर्दै गर्दाखेरि अस्तिको जुन राहत वितरण गरेका थियौँ, हुरी बतासले चाहिँ उ गर्दाखेरि रामकुमार चेपाङ र भाइजी चेपाङको विषयमा त्यसमा पनि थोरै कम्प्लेन आएछन्। यिनीहरू पार्टीगत गयो, जातिगत गयो, त्यस्तो कुराहरू आएछन् गाउँमा। त्यस्तो कुराहरू चाहिँ नआओस्। हामी बिल्कुलै होइन, हामी बिल्कुलै गरिब दिनदुखीहरूको साथमा अनि गर्न नसक्ने अशक्त मान्छेहरूको साथलाई चाहिँ सहयोग गर्नका निम्ति हामी युवाहरू लगभग हामी जम्मा भइकन। अनि अर्को कुरा चाहिँ के छ भने हामीलाई साथ सपोर्ट गर्ने साथीहरू बाहेक अरू जो कोही कसैले चाहिँ म सहयोग गर्छु, यति हजार गर्छु, उति हजार गर्छु भनेर धेरै साथीहरूले चाहिँ आश्वासन देखाउनु भयो। त्यो तिनीहरूलाई पनि हामी क्षमा गर्न चाहन्छौँ उहाँहरूलाई। उहाँहरूले चाहिँ फेरि अरू धेरै साथीहरू छन्, सहयोग गर्छु, आर्थिक सहयोग गर्छु, यति गर्छु उति गर्छु भन्ने साथीहरूलाई प्लिज म बिन्ती गर्छु फेरि तपाईँहरूलाई त्यसो हामीलाई झुटो आश्वासन नदेखाउनुहोस्, किनभने हामी चाहिँ यो बाटो यति आयो, यो बाटो यति आयो भनेर धेरै चाहिँ साथीहरूको अथवा धेरै पीडितहरूको चाहिँ हामी नागरिकता बनाउन अझै पनि हामी लागिरहेछौँ। तिनीहरूको लागि चाहिँ खर्च जुटाउनुको लागि निकै कठिनाइ पर्छ। हामीले प्लस यसको यति यसको यति गरेर त टोटली गरेर चाहिँ यतिजनालाई हामीले नागरिकता बनाइदिन सक्छौँ भन्ने हिसाबले हामीले गरिसकेका हुन्छ। अनि पछि चाहिँ त्यो पैसा नदिएपछि आर्थिक स्रोतहरू चाहिँ नजुटाएपछि हामीलाई निकै समस्या पर्यो अहिले पनि। त्यसै कारणले सबैलाई यो कुराहरू चाहिँ नगरिदिनु होला भन्दै यदि गर्न सक्नुहुन्छ भने तपाईँहरू हृदयदेखि गर्नुहोस्, मुखले बोलेको जस्तो दिनुहोस्। यदि गर्न सक्नुहुनु भने हामीलाई झुट्टा आश्वासन नदेखाउनुहोस्। धन्यवाद। बधाई छ सबैलाई।
सबैजना नमस्कार, म उमेश चेपाङ, कैलाश साथ हामी टिममा छौँ। म विशेष धन्यवाद दिन चाहन्छु मेरो यो टिम साथीहरूलाई, यो काम गर्न हौसला सहयोग दिनुभएकोमा। उहाँ चाहिँ देख्न सक्नुहुन्छ जन्मजात अपाङ्ग हुनुहुन्छ। उहाँको अवस्था हेर्न नसकेर हामी यो कामलाई चाहिँ अगाडि बढाएका हौँ। तपाईँहरूको साथ सपोर्टलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी धन्यवाद चाहिँ म प्रेम सेवा समाज नेपाललाई दिन चाहन्छु। उहाँहरूले देख्नुभएको रहेछ उहाँलाई, उहाँहरूकै पहलमा चाहिँ यो उहाँको काम गराइदिनु, सुकुमाया चेपाङको नागरिकता छैन रहेछ, उहाँको नागरिकता बनाइदिनु भन्ने मलाई अपेक्षा र उहाँहरूको कुरा आएपछि म साथीहरूसँग यो छलफल गरेँ। धेरै ठुलो त होइन, तपाईँ सानो सहयोगले अर्को वर्षौँ वर्षदेखि नबनेको नागरिकता हामीले बनाइदिएका छौँ। अझै पनि हामी आशा गर्दछौँ सामाजिक सुरक्षा भत्ताको लागि पनि हामी पहल गर्नेछौँ। हस्, धन्यवाद।
सम्पूर्णमा दर्शक नमस्कार। हजुरहरूको माझमा म उपस्थित भएको छु। म धेरै कुराहरू बोलिरहनु त पर्दैन, उहाँहरूले भनिसक्नु भएको छ, बोलिसक्नु भएको छ। अनि विशेष गरी हाम्रो साथी भाइ अनि इष्टमित्र हामी जतिजना अनि कैलाश 7 नम्बरको टिम छौँ, युवा टिम, सम्पूर्णमा जे होस् धन्यवाद। साथै हामी आफैले आफैलाई पनि बधाई छ, किनकि हामीले यस कुराहरूलाई, यस नागरिकता बनाउने कुराहरूलाई चाहिँ हामीले अगाडि सक्सेस हुन पायौँ। किनकि अपाङ्ग जस्तो उहाँ जस्तो व्यक्तिको चाहिँ हामीले यसरी नागरिकता बनाइदिने अनि हामीले साथीभाइ अनि युवा टिमबाट हामी यो काम गर्न सफल भएको छौँ। किनकि हामीले आफै आफैले आफ्नो खल्तीको प्याकेटबाट भएको नभएको हामीले भएर गरेको होइन, किनकि हाम्रो सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने हिसाबले चाहिँ अनि यस अनि अभियानमा लागेको हौँ। म धेरै कुराहरू बोलिरहनु त पर्दैन। अनि यस अनि अभियानमा चाहिँ हामीलाई सरसहयोग गर्ने हुने अनि साथीहरू हुनुहुन्छ, हामी टिम नै भइहाल्यो। अनि नेत्रबहादुर प्रजा चेपाङ अथवा अनि सुजन चेपाङ, उमेश चेपाङ, अनि म आफै स्वयं अनिस प्रजा म आफै भइहालेँ। अनि यसै गरी अनि मिलन चेपाङ, अनि यसै गरी नमुना चेपाङ, हामी मिलेर चाहिँ हामी अहिले 6जना मिलेर चाहिँ यो यस आर्थिक अवस्था जुटाएर चाहिँ उहाँको नागरिकता बनाउन सफल भयौँ। त्यही कारणले यसै गरी हामी धन्यवाद दिन चाहन्छु हाम्रै कैलाश गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उदास कुमार भोलनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले आफ्नो व्यस्तता काम रहे तापनि हामीलाई कागजात डकुमेन्टहरू निस्वार्थ साथ सहजीकरण गरी आफ्नो समय निकालेर उहाँले हामीलाई अनि बनाइदिनु भयो। उहाँको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू पनि अनि यसै गरी अनि हामीलाई केही राम्रो काम गर्नुभएको छ भनेर चाहिँ हामी केही अनि यस्तो काम गर्नको लागि चाहिँ हामीले पनि एउटा मुठी खोल्छु भन्ने चाहनुहुन्छ भनेदेखि अघि उहाँले भन्नुभएको छ, कृपया हामीलाई जो कसैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अहिलेको समयलाई म उहाँहरूलाई
नमस्कार, मेरो नाम कालीबहादुर हो। यो बेलासम्म हामीले तर उसको अपाङ्ग भएको बेला अपाङ्ग हाम्रो दिदी हुनुभएको थियो। अब अहिले 71सम्म गएर पनि हामीले नागरिकता बनाइदिनु सकेका थिएन, तर उहाँहरूको अलिकता अवघाट भएछ अनि उहाँहरूले गरिदिनु भयो, तर हाम्रो दिदीको नागरिकता पनि बन्यो।
सहयोग।
धेरै कुरा बोल्नु जान्नु पनि होइन। नमस्कार, सबैलाई धन्यवाद।
हस्, ल धन्यवाद।